यतिखेर हाम्रो बिचमा लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली हुनुहुन्छ।
हजुर हजुर हजुर
उमेशजी,
हजुर हजुर
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
अब देशमा एउटा परिवर्तन भयो, जेनजी पुस्ताले आमूल परिवर्तन गरे र उनीहरूको म्यान्डेट के छ भन्दाखेरि जनताले अब भ्रष्टाचार देख्न चाहँदैनन्, देशमा सुशासन चाहिन्छ, डेलिभरी चाहिन्छ, जनता खुसी हुनुपर्छ र निर्वाचन हुनुपर्छ भन्ने वर्तमान सरकारको बटम लाइन पनि छ, सुशीला कार्कीको नेतृत्व सरकारको।
हजुर हजुर
मलाई के बताउनुहोस् भन्दाखेरि हिजो 3 जना मन्त्रीहरू आउनु भएको छ होइन, उहाँहरूले काम गर्न सक्ने आधारहरू पनि दिनुभएको छ, एक्सनमा पनि उत्रिनु भएको छ मन्त्रीहरू।
हजुर।
तपाईँलाई के लाग्छ अहिलेको क्याबिनेटका दायित्वहरू, जिम्मेवारीहरू, चुनौतीहरू के के छन्?
खै सबभन्दा ठुलो दायित्व त यो ठुलो आन्दोलनपछि एउटा छोटो अवधिमा यति ठुलो आन्दोलन, आँधीबेरी नै भन्नुपर्छ यसलाई, यो यत्रो ठुलो आन्दोलन पछिको यो शान्ति सुव्यवस्था कायम गर्ने पहिलो दायित्व। सरकारको पुरै ध्यान अब नर्मल लाइफ ल्याउने, अब सबै व्यक्तिलाई म सुरक्षित छु भन्ने महसुस गर्ने। कस्तो अवस्था छ अहिले भने नेपाल प्रहरीको मनोबल खस्किएर उहाँहरूको सबै पोस्टहरू ध्वस्त भएर विस्थापित भएको स्थिति छ। पहिले उहाँहरूको मनोबल उठाउनु पर्यो नेपाल प्रहरीको, र गृह प्रशासन चुस्त हुनु पर्यो र शान्ति सुव्यवस्था कायम गर्नु पर्यो, पहिलो दायित्व। त्यसपछि दोस्रो दायित्व भनेको यो केही न केही यो अहिले हाम्रो चाहिँ जो भएको छ राहतका कामहरू, यो अहिलेका चाहिँ शहादत प्राप्त गर्ने व्यक्तिहरूको लागि त्यो निर्णय पनि लिइसकेको छ सरकारले, त्यसलाई निर्णयलाई कार्यान्वयन गर्नु पर्यो। तेस्रो पक्ष भनेको अब अहिले जुन निर्वाचनको उहाँ निर्वाचित निर्वाचन गराउने सरकार हो, त्यसको लागि अब तयारी सुरु गरिहाल्नु पर्यो। धेरै अवधि छैन, निर्वाचन आयोगले नै 120 दिन जस्तो लिन्छ, 4 महिना जस्तो। त्यसो भएको हुनाले अहिले यिनै चिजमा सुरक्षा योजना बनाउने निर्वाचनको लागि, शान्ति सुरक्षाको वातावरण अब सुरक्षित छौँ भन्ने भावना नेपालीहरूमा गर्ने र अब त्यो दीर्घकालीन रूपमा यो ध्वस्त भएका संरचनाहरूलाई निर्माण गर्नको लागि प्रधानमन्त्रीज्यूले नै आह्वान गर्ने, एउटा पुनर्निर्माण कोष खोलेर नेपालीहरूलाई आह्वान गर्ने यी कामहरू चाहिँ तत्काल गरिहाल्नुपर्छ। र एउटा सुशासन कायम गर्नलाई सरकारले चाहिँ अब केही गर्दैछ है भन्ने सन्देश दिनलाई पनि केही न केही बोल्ड डिसिजन लिनुपर्ने हुन्छ।
होइन, बोल्ड डिसिसन त लिनै पर्छ होइन। सरकार अब जनप्रिय बन्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ। जेनजी पुस्ताको भनाइ छ, विगतमा सरकारहरूले काम गरेनन्, भ्रष्टाचार गरे, सुशासन दिएनन् होइन। तपाईँलाई थाहा छ नि, युवाहरू त्यसै विद्रोहमा सडकमा आएका त होइनन् होइन।
हो त,
दलहरूले राम्रो काम गरिदिएको भए, कुशासन नगरिदिएको भए, म भन्छु कुशासन हाम्रो देशमा उनीहरूले सत्तामा गएर हालिमुहाली गरे, कुशासन गरे।
हो त।
र यो पुस्ताको भनाइ के छ, अब भ्रष्टाचारलाई कारवाही हुनुपर्छ है, भ्रष्टाचारी कसैलाई छोड्नु हुँदैन भनेर भनेका छन्। अब तपाईँलाई के लाग्छ कसरी जाँदाखेरि ठिक हुन्छ?
होइन, यसो भ्रष्टाचारमा त्यही भए त असन्तुष्टि भएको हो, जताततै भ्रष्टाचार, अब ठुल्ठुला ठेक्का पट्टा सबैमा केही न केही स्क्यान्डलहरू, केही न केही मिलोमतोहरू, यी सबै चिजले गर्दाखेरि यो फ्रस्ट्रेसन आयो र यति ठुलो जेनजीले विद्रोह गर्यो। त्यसो भएको हुनाले यो उनीहरूको भावनालाई प्रतिनिधित्व गर्ने गरी, उहाँको भावना सम्बोधन गर्ने गरी केही निर्णय लिनुपर्छ। त्यो निर्णय कस्तो हुनुपर्छ त भने अहिलेका यी संवैधानिक संस्था छँदैछन्, अख्तियार लगायतका संस्थाहरू, एउटा हाई लेभलको उच्च स्तरको एउटा चाहिँ छानबिन, सम्पत्तिको छानबिन गरेर त्यसमा देखिएको जसको सम्पत्ति अकुत सम्पत्ति देखिन्छ ती व्यक्तिहरूको लागि कारवाही गर्न फेरि अख्तियारमै पठाउने। कारण के भने अब पहिले राजाको जस्तो छानबिन पनि गर्ने, आफै कारवाही गर्ने आयोग त संवैधानिक रूपमा नै मिल्दैन अख्तियार हुँदाहुँदै। त्यसो भएको हुनाले त्यो छानबिन गरेर अनि त्यो रिपोर्ट यहाँ दिने यो खालको चाहिँ कार्यक्रम गर्नुपर्छ, के अरे निर्णय लिनुपर्छ सरकारले।
होइन, सरकारले निर्णय लिनुपर्छ, उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनु पर्यो होइन।
न्यायिक छानबिन बनाउनु पर्यो। न्यायिक छानबिन चाहिँ यो अहिलेको भएको कसले चाहिँ यो तोडफोड गर्यो, कसको घुसपैठ भयो, त्यसको लागि पनि बनाउनै पर्ने भयो। त्यो हिजो निर्णय लिइसकेको जस्तो लाग्छ।
होइन, हिजो बनिसकेको छ, जस्तो छानबिन न्यायिक जाँच आयोग हिजो बन्ने भनेर घोषणा क्याबिनेटले गरिसकेको छ।
यो पूर्व न्यायाधीशको उसमा बनाउने भनेर एउटा साङ्केतिक, अब न्यायाधीश खोज्दै जस्तो छ अहिले, ऊ चाहिँ भएको छैन, म्यान्डेट चाहियो उसलाई फेरि। त्यसो भएको हुनाले अब त्यो सैद्धान्तिक निर्णय मात्रै हिजो भएको देखिन्छ। अब यसलाई मूर्त रूप दिनलाई चाहिँ गठन गरिहाल्नु पर्यो अब नेक्स्ट क्याबिनेटमा। र अर्को आयोग भनेको यही भ्रष्टाचारको छानबिन गर्नलाई र अकुत सम्पत्ति जुन छ भ्रष्टाचारबाट आर्जित सम्पत्तिहरूको कसको देखिन्छ त्यसको विस्तृत छानबिन गरेर त्यसको रिपोर्टहरू अख्तियारलाई कारवाही अगाडि बढाउन लेख्ने बनाउनु पर्छ।
होइन, कारबाही त अगाडि बढाउनै पर्छ। मैले त एउटा अभियानै सुरु गरेको छु उमेश मैनालीजी, होइन, भ्रष्टाचारलाई कारबाही हुनैपर्छ।
हजुर,
जस्तो अब हाम्रो देशमा होइन धेरै आन्दोलनलाई अथवा तपाईँ पनि ब्युरोक्रेसीमा बसेर लामो अनुभव सँगालेको व्यक्ति हुनुहुन्छ होइन। 62-63 सालको जनआन्दोलनको कुरा गर्ने हो भने त्यतिखेर नजिकमै बसेर काम पनि गर्नुभयो, सक्रियता पनि देखाउनु भयो होइन, आन्दोलन पनि सफल भयो, लोकतन्त्र आयो होइन, संविधान सभाबाट संविधान पनि आयो, तर लोकतन्त्र लुटतन्त्रमा परिणत भयो भनेर धेरैले भनेका छन्।
हो त, हो
किन खालि लुट्ने मात्रै काम भयो नि त, कमाउने खाने, जनताको बारेमा चिसो लिएर कहाँ भयो अब 12 वर्षमा।
हजुर
आज हामी संविधान दिवसको पूर्व सन्ध्यामा छौँ देशमा होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब जसरी गोली हान्यो नि त होइन पहिलो दिनमा क्या, उनीहरूको चाहिँ छाती र टाउकोमै गोली लागेको रहेछ क्या जेनजी विद्रोहमा।
हजुर।
किन यस्तो हुन्छ हाम्रो देशको छ नि? तपाईँ त गृह सचिव बनिसकेको व्यक्ति होइन, सुरक्षाकर्मीहरूले किन सावधानी अपनाउँदैनन्?
अलिक बढी शक्ति प्रयोग भएको देखियो। त्यसैले त त्यसको लागि छानबिन गर्ने जुन न्यायिक समिति छ, उसले कसले चाहिँ गल्ती गर्यो, कसले चाहिँ नि छातीमै के अरे घुँडामुनि हान्नुपर्ने माथि नै लाग्ने गरी हान्यो बा त्यो शक्ति प्रयोग गर्नुपर्ने अवस्था थियो थिएन, यी विविध खालका छानबिन गरेर जसको त्यो गल्ती देखिन्छ उसलाई कारवाहीको दायरामा ल्याउनलाई नै न्यायिक आयोग बन्ने हो। योभन्दा पहिले पनि देखिएको हो। के छ, के लाग्छ मलाई भने त्यो फायर गर्नको लागि त्यो ट्रेन जनशक्ति कम देखियो, त्यो तालिमै छैन यो प्रहरीहरूलाई। त्यसो भएको हुनाले पनि यो यदि गोली हान्ने आदेश दिन्छन् भने त्यो जथाभावी जता पनि हुने, धेरै क्षति हुने, यहाँले भन्नुभयो जस्तै टाउकोमै लाग्ने यस्तो खालको अवस्था देखिन्छ। त्यो ट्रेन देखिएन, ट्रेन जनशक्ति देखिएन।
अब मलाई के बताउनुहोस् भन्दा ठिक छ, अब जनताहरू पीडामा छन्, हेर्नु समस्यामा छन् होइन। अब देश त चुनावमा हुनुपर्छ भन्छु म, चुनावमा दलहरू जानुपर्छ, चुनावको वातावरण दलहरूले बनाउनुपर्छ, किनभने चुनावको मिति त घोषणा गरिसकेका छ नि त सरकारले होइन। अब दलहरूले अहिले विरोध गरेर समस्याको समाधान हुन्छ कि यो सरकारलाई सहयोग र समर्थन गर्ने?
अब मलाई के लाग्छ, दलहरूले पनि एउटा यो सेन्टिमेन्ट जेनजी पुस्ताले जुन उसलाई गर्यो त्यो आन्दोलनको म्यान्डेट अनुसार सरकार बन्या हो मलाई स्वीकार दिनुपर्छ। अब यसलाई संवैधानिक भयो कि भएन अब बहस गर्ने भन्दा अब आफ्नो औचित्य साबित गर्न चुनावको तयारी गर्ने नै हो। दलहरूले आफ्नो म्यान्डेट दिन खोज्ने हो। अब हामी सच्याउँ भनेर जाने हो जनतामा, जनतालाई पुनर्प्राप्ति विश्वास, अब होइन हामीले फेरि म्यान्डेट पायौँ है भन्ने किसिमको चाहिँ उहाँहरूले देखाउन सक्नुपर्छ। अब के हुन्छ भने ठिक छ, संविधान अनुसार त अहिले प्रधानमन्त्रीज्यूको नियुक्ति पनि ठिक हो कि होइन त्यो बहस हुनसक्छ, तर एउटै आधारमा राष्ट्रपतिज्यूले के गर्नुभयो त भने तत्कालीन परिस्थिति हेरेर एउटा संविधानको संरक्षकको हैसियतले आफ्नो विशेष अधिकार प्रयोग गर्नुभयो र यो सरकार बन्यो। न अन्यथा पूर्व प्रधानमन्त्रीज्यू के अरे प्रधान न्यायाधीशज्यू न्यायाधीशज्यूहरूले यस्तो खालको नियुक्ति लिने प्रावधान संविधानमै छैन, नियुक्ति लिनु हुँदैन नै भनेको छ। त्यसैले गर्दाखेरि यसलाई अब गैर संवैधानिक भयो, संसद विघटन अथवा यसको विरोध गर्ने, यसलाई सडकमा जाने भन्दा यसले वातावरण झन् बिथोलिन्छ, यो राम्रो हुँदैन। उहाँहरूले अहिले गर्ने भनेको चुनावको तयारी गर्ने हो र यो सरकारलाई सहयोग गर्ने हो।
होइन, युवाहरूले अब पुनर्निर्माणमा जुट्नुपर्छ होइन, मैले भनेको छु। अब युवाहरू त घर घरमा जाने हो क्या, गाउँ गाउँमा जाने हो, खरानी टकटक्याउने हो, जनतालाई साथ दिने हो, पुलिस चौकी निर्माण गर्ने हो होइन, पुनर्निर्माणको अभियानमा लाग्नु पऱ्यो क्या पार्टीका कार्यकर्ताहरू। एकपल्ट देश बनाउनु पऱ्यो नि, तपाईँलाई देश बन्यो भने त तपाईँको सबै कुरा, देश नरहे के लाग्छ र उमेशजी?
हो त, हो त,
पहिला देश चलाउनु पर्दैन भने।
हो त। अहिले एउटा ऋषिलाई एउटा गरेँ मैले, एउटा खुसी पनि लाग्यो। पहिलो दिन बहाली गर्दाखेरि अहिलेको प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने त्यो सम्बोधनको क्रममा हामी सिंहदरबार लगायतका यी पूर्व संरचनाहरू छ नि त्यसको लागि हामी बाह्य सहयोग लिँदैनौँ, जस्तो छ हामी आफै बनाउँछौँ, काम चलाउ भए पनि आफै बनाउँछौँ भन्ने खालको जुन एउटा अपिलिङ भनौँ न, एउटा मान्छेको मन छुने खालको सम्बोधन आयो। यसले गर्दाखेरि उहाँले चाहिँ एउटा राष्ट्रको नाउँमा सम्बोधन गर्नुपर्छ, पुनर्निर्माणमा सहयोगको आह्वान गर्नुपर्छ र प्रधानमन्त्रीज्यूकै सहायता कोषको रूपमा पुनर्निर्माण प्रधानमन्त्री सहायता कोष भनेर चाहिँ एउटा खोलिदिएको अवस्थामा त्यो सजिलैसँग बन्छ, फेरि नेपाल उठ्छ, यो खरानीबाटै उठ्छ र फेरि नेपाल पहिलेकै स्थितिमा ब्याक हुन्छ भन्ने लाग्छ।
होइन, नेपाललाई उठाउन सकिन्छ, असम्भव केही पनि छैन उमेशजी, होइन। अब हाम्रो देशमा प्रशासनिक क्षेत्रको कुरा गर्न चाहन्छु, उनीहरूलाई कसरी सुधार गर्नुपर्छ। प्रशासनिक क्षेत्रमा पनि व्यथितहरू देखेको छु मैले, किनभने तपाईँ त लामो अनुभव सँगालेको एउटा असल व्यक्ति हुनुहुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि अब देश छ नि बिगार्ने प्रशासक पनि होला नि त, होइन र?
अब यस प्रशासनको कुरा गर्ने हो भने प्रशासन पनि राजनीति जसरी बिग्रिएको छ प्रशासन त्योभन्दा बढी बिग्रिएको छ। प्रशासन फङ्सनल छैन, डिसफङ्सनल छ, यसले काम गरेको छैन र यो जनप्रिय पनि छैन। त्यसैले गर्दा यो आन्दोलनलाई हेरेर प्रशासकहरूले, प्रशासनमा काम गर्ने कर्मचारी साथीहरूले पनि तदनुरूप आफ्नो व्यवहार र शैली सुधार गर्नुपर्छ, अन्यथा उहाँहरू पनि यसको उसमा चाहिँ आक्रोशमा पर्नुहुन्छ।
होइन, हाम्रो देशमा चाहिँ अब आशा जगाउनुपर्छ। मैले बारम्बार भनेको छु, जे भयो होइन त्यो ठुलो क्षति भएको छ जनधनको, होइन। अब आशा जगाउनको लागि अर्थतन्त्रमा चाहिँ बाह्य सूचक राम्रो छ भनेर नेपाल राष्ट्र ब्याङ्कले हिजो प्रकाशित गरेको छ।
न हो, न ठिक हो, ठिक हो।
आत्तिनु पर्दैन भनेको छ, सार्वजनिक गरेको छ मुलुकको आर्थिक अवस्थाबारे।
सूचकहरू बिस्तारै राम्रो हुँदै थिए होइन।
अब मलाई के बताउनु, सुधारको कुरा गरौँ क्या बेसी, हामीले कुन कुन क्षेत्रमा सुधार गर्न सक्छौँ? अहिलेको सरकारको मूल एजेन्डा भनेको निर्वाचनै हो,
अहिलेको सरकारको मूल एजेन्डा भनेको के अरे मूल कार्यभार भनेको निर्वाचन नै हो। त्यसो भएको हुनाले ठुलो ठुलो कुराहरूको आशा यो 6 महिनाको गभर्मेन्टबाट गर्न सकिँदैन। खालि यसले जग बसाल्ने हो, कुनै नीतिगत रूपमा केही बिग्रेका चिज गरिदिने, जस्तै जो अर्थमन्त्रीज्यूले एउटा नेतृत्व योजना सबै खारेज गरिदिने भने यस्ता यस्ता खालका केही देखिने केही निर्णयहरू गर्न सकिन्छ र भविष्यको लागि एउटा मार्ग कोर्न सकिन्छ। त्योभन्दा बढी त अब यो 6 महिनाको सरकार चुनावतिर जाने कि अरू सुधार गरेर बस्ने, त्यसरी सुधारका केही जगहरू मात्रै बसाल्न सकिन्छ जस्तो लाग्छ मलाई।
होइन? सुधारका जगहरू त बसाल्नै पर्छ हामीले त।
हजुर, नत्र के छोटो अवधि छ, त्यसैले सबै अब भनौँ न, अब अर्थमन्त्री आउनु भएको छ, साथी हुनुहुन्छ।
मैले चाहिँ
अब उहाँको कस्तो छ भने अहिलेको म्यान्डेट अनुसार फागुन 21 गते चुनाव भयो भने उहाँले एउटा बजेट पनि पेस गर्न सक्नुहुन्न, किनभने बजेट हाम्रो जेठ 15 गते छ होइन। त्यसले गर्दाखेरि अब यही नै भएकाहरूलाई कसरी सम्हाल्ने, कसरी यो चाहिँ मितव्ययिता रोकेर अब चुनावको लागि खर्च जुटाउने, उहाँको त्यो समस्या छ। चुनावको लागि पनि त ठुलो खर्च हुन्छ, त्यो बजेट त छैन। अब यही बचतहरूबाट तानतुन गर्नुपर्छ। त्यसैले गर्दाखेरि यी चिजहरू छ भने चाहिँ अब हामीले के छ भने अहिले देखिएको उसमा पहिले त सुशासनको प्रत्याभूति गर्ने केही गरिरहेछ है सरकारले भन्ने देखाउनुपर्छ। पब्लिकले पनि साँच्चै अब त केही हुन लाग्यो हो कि अथवा प्रशासनिक संयन्त्र पनि केही सुधार भएको हो कि उनीहरूको शैली फेरिएको जस्तो देखिन्छ भने भान दिन सक्नुपर्छ। त्यो भयो भने बिस्तारै बिस्तारै युवाहरूमा आशाको सञ्चार हुन्छ। मुख्य कुरो होप भन्छौँ नि हामी, आशा हो। आशा जागेन भने, सरकारप्रति वा राष्ट्रप्रति आशा जागेन भने निराशाहरू बढ्छ र फेरि यस्तै आन्दोलनहरू हुन्छ।
होइन, जेनजी पुस्ताको चाहना अनुसारै काम गर्नुपर्छ। मैले किन भन्दाखेरि समय र परिस्थितिलाई हामीले हेर्नुपर्छ। उनीहरूको मेन स्पिड के छ भने, चाहना के छ भने युवाहरूको, उमेशजी, अब देशमा सुशासन चाहियो
हजुर, जेनजीले त उनीहरूको माग त स्पष्ट भनेकै हुन्। के हुन्छ भने उनीहरूको पहिलो कुरो त सुशासनको ऊ छ र दोस्रो कुरो के छ भने यो तपाईँको विदेश जानु नपरोस्, यी केही चाहिँ हाम्रो यी चाहिँ केही सम्भावनाहरू रहोस् देशभित्रै भन्ने छ। त्यसो भएको हुनाले अब यो देशभित्रै सम्भावनाहरू बढाउन, उनीहरूको रोजगारीहरू बढाउनलाई यो छोटो अवधिमा सरकारले त्यति ठुलो काम गर्न सक्छ जस्तो लाग्दैन, किनभने रोजगारीहरू सृजना हुन तापङ्ग भातमा ठुलो रोजगारलाई कसरी चाहिँ ठुलो रोजगारी सिर्जना गर्न सक्छ र, तर त्यस दिशामा काम भइरहेछ भन्ने र अर्को सुशासनको माग उठ्छ देखिने गरी नै कि अब सुशासनतर्फ भयो है केही न केही
होइन, केही न केही छ नि आशा विश्वास निर्णयबाटै केही आशा लाग्दा कामहरू भएका छन्, होइन। नकारात्मक कुराको रूपमा पनि लिनु भएन, यहाँ नै सुरु गरेको छु। अब हामीले विगतमा नकारात्मक कुरा गऱ्यौँ, अब एउटा सकारात्मक कुरा गरौँ, सबैलाई भनौँ, देश बनाउँ। अब पार्टीभन्दा पनि देश ठुलो हो, कार्यकर्ताभन्दा पनि जनता ठुलो हो क्या।
हो त
नेताहरूको सोच त्यतातिर जानु पऱ्यो क्या उमेशजी। जनता नै रहेन भने के मतलब हुन्छ?
हो
देशै रहेन भने के मतलब हुन्छ? पहिला देश र जनताको पक्षमा काम गर्ने नेता चाहिएको छ क्या अहिले हामीलाई।
हो हो
खालि या त पार्टीको झन्डा बोकेका छन्, पार्टीको करण गरेका छन्, राजनीतिकरण गरेका छन्, जताततै राजनीतिकरण भयो नि त देशमा त।
होइन, लोकतन्त्र भनियो तर जनताको शासन, हामी डेमोज भन्छौँ, डेमोजहरूको चाहिँ शासन नभइकन पार्टीहरूको शासन भयो।
त्यसैले गर्दाखेरि के भने दलहरू शक्तिशाली भएर दलका आसेपासे मात्रै को प्रगति भयो, त्यो जनताको लागि हेरिएन, करप्सन भयो, यही कारणले निराशा बढ्या न हो। अब यो सबैभन्दा माथि राष्ट्र हो, यहाँको जनताहरू हुन्, यहाँका युवाहरू हुन् भन्ने चाहिँ सोचाइमा काम हुन थाल्यो भने आशा त जागिहाल्छ नि। ऊ जेनजी पुस्ता पनि त्यस्तो अबुझ कहाँ छ र, परिपक्व चाहिँ मागहरू राखेका देखिन्छ। त्यसैले गर्दाखेरि अब सरकारले भटाभट उहाँहरूलाई चाहिँ अब यो ढिलाइ गर्ने होइन, भटाभट लिन थाल्नुपर्छ, जुन सुरु पनि भइसकेको छ, खुसी लाग्छ।
तर हाम्रो देशमा डिजिटल क्रान्ति पनि आयो है। पहिलो पटक सोसल मिडिया बन्द गर्दाखेरि लाखौँ मान्छे सडकमा आए।
हो त, हो त,
यसको प्रभाव कति रहेछ हेर्नुहोस् त।
हो त। पहिले ऋषिलाई सम्झना छ भने पहिले ज्ञानेन्द्रले प्रत्यक्ष शासन गर्दा पनि यस्तै भएको थियो नि, टेलिफोन काट्ने, अनि तपाईँका चाहिँ यी सानो सोसल मिडियाहरू बन्द गर्ने गर्दाखेरि अनि रोडमा युवाहरू निस्किया त हो। राजनीतिक दलका कार्यकर्ताले मात्रै त्यो आन्दोलन होइन कि युवाहरू आक्रोशित भएर सडकमा आएका हुन् त्यो बेलामा पनि। भन्दाखेरि अहिले पनि त्यो सोसल मिडिया बन्द गर्दाखेरि एउटा मेन कारण चाहिँ त्यही सोसल मिडिया बन्द गर्नु पनि हो, जुन युवाहरू सडकमा आए।
होइन, युवाहरू सडकमा आए, युवाहरूले जनताको चाहना अनुसार काम गर्छन्। जस्तो अब निजी क्षेत्रमै 13,000 रोजगारी प्रभावित भएछ हेर्नुहोस् त। अब निजी क्षेत्रलाई पनि बचाउनु पर्यो, साथ दिनु पर्यो, अगाडि बढाउनु पर्यो, होइन? उद्योगपति व्यापारीहरूको पीडा पनि छ, त्यतातिर ध्यान दिनु पर्यो। अब देश बनाउने एउटा अभियान लागू हुनेपछि ठ्याक्कै मलाई जाँदा जाँदै यो सरकारले गर्नुपर्ने 3वटा काम भन्नुहोस् अब, एकदम 1 2 3 बुँदागत रूपमा।
यो पहिलो सरकारको शान्ति पुनर्स्थापना, शान्ति एउटा चाहिँ कस्तो भने शान्ति र सुव्यवस्था, यो पहिलो दायित्व। जहिले पनि एउटा अभियानपछि जुन एउटा अशान्त वातावरण हुन्छ समाजमा, सबभन्दा पहिले सन्देश दिने नै अब शान्ति सुरक्षा छ भनेर हो पहिलो। अब दोस्रो चाहिँ सुशासन को लागि केही बोल्ड डिसिजन लिइहाल्ने। तेस्रो चाहिँ निर्वाचनको लागि योजना, सुरक्षा योजना तयार गर्ने। यो तिनवटा प्राथमिकता हो।
Thank you so much Umesh, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
यो हो नेपाली रेडियो नेटवर्क।